दर्शकबिन, आज हामी भोलि शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र मोदी बेनीको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ अनि यो फिल्मले पहिलो दिन कति बक्स अफिस कलेक्सन गर्न सफल होला अनि गएको असार 28 गतेबाट प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 21औं दिन पार गरिसकेको छ। आज 21औं दिनसम्म आइपुग्दा कति ग्रस कलेक्सन गर्न सफल भयो, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। शङ्कर कोइरालाको निर्देशनमा तयार भएको चलचित्र मोदी बेनीको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्ममा वर्षा शिवाकोटी, अमर प्रताप श्रेष्ठ, सरोज खनाल, प्रवीण खतिवडा, रेजिना उप्रेती, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले मल्टिप्लेक्सदेखि सिङ्गल स्क्रिनसम्म राम्रो सोच पाएको छ र यो फिल्मको क्रेजलाई हेर्ने हो भने यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिएको छ। यो फिल्मले प्रिमियरमा पनि एकदमै राम्रो तारिफ पाएको छ। सत्य घटनामा आधारित भएर निर्माण भएको यो फिल्मले दर्शकहरूबाट पनि राम्रो तारिफ पाउने देखिएको छ। चलचित्रको टिजर, ट्रेलर र गीत सङ्गीतलाई दर्शकहरूले अत्याधिक मन पराएका थिए। त्यसैले गर्दा पनि यो फिल्म हेर्न आउने दर्शकहरूको सङ्ख्या उल्लेख्य हुने देखिएको छ। अझ यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आयो भने यो फिल्मले बक्स अफिसमा तहल्का मच्याउने देखिएको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो त्यो त हामी भोलि थाहा पाइहाल्नेछौँ। र चलचित्र मोदी बेनीको एडभान्स बुकिङ ठिकठाकै भइरहेको छ। यो फिल्मको क्रेज अनि एडभान्स बुकिङलाई आधार मान्ने हो भने यो फिल्मले भोलि पहिलो दिन बक्स अफिसमा लगभग 30 देखि 40 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। त्यस्तै गएको असार 28 गतेबाट प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 21औं दिन पार गरिसकेको छ। यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। तर भोलिबाट अर्को नयाँ नेपाली फिल्म मोदी बेनी प्रदर्शनमा आउने भएका कारण यो फिल्मका प्राय सोजहरू कटौती हुने देखिएको छ। तर यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण चलचित्र मोदी बेनीलाई पनि टक्कर दिने देखिएको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। निर्माण टिमका अनुसार पहिलो र दोस्रो दिनमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले दोस्रो हप्तासम्ममा 4 करोड 63 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। र चलचित्रले हिजो 20औं दिनसम्म आइपुग्दा लगभग 5 करोड 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र चलचित्र बक्स अफिसमा क्लिन हिट साफ भइसकेको छ। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 21औं दिन पार गरिसकेको छ। आज 21औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25 देखि 30 प्रतिशतसम्म देखिएको छ। यसै कारण आज 21औं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 3 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त भोलि चलचित्र मोदी बेनी हेर्नको लागि? अनि तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र घर ज्वाइँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।